हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। आज हामी आइपी सबनेटिङ पढ्न गइरहेका छौँ। हामी आज आइपी सबनेटिङ भनेको एकदम इन्जिनियरिङ, ब्याचलर अफ इन्जिनियरिङ अनि बिआइएम इन्फर्मेसन म्यानेजमेन्ट, बिएससी लगायत अन्य सब्जेक्टहरूमा एकदम इम्पोर्टेन्ट टपिक मानिन्छ। र आज हामी आइपी सबनेटिङको एकदम कन्फ्युजिङ इक्जाम्पल गर्न गइरहेका छौँ। आज हामी 10.0.0.0/8को हामी आइपी सबनेटिङ गर्छौँ। सबनेटिङ गर्नुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि क्लास ए भनेको 0देखि 126सम्मको लागि भनिन्छ। 127 भनेको लुप ब्याक हो। यो 0देखि 126 भनेको जस्तै क्लास आइपी एड्रेसमा जहिले पनि चारवटा अक्टेट हुन्छ। चारवटा अक्टेटमध्ये फर्स्ट अक्टेटमा चाहिँ योदेखि यो बिचको नम्बर छ भने त्यसलाई क्लास ए भनिन्छ। र क्लास बीमा को लागि 128देखि 191 र क्लास सीको लागि 192देखि 223। अहिले यति नलेज चाहिँ हुनुपर्छ। र हामीलाई अब यो क्वेसन हेरेर हामीलाई के थाहा छ कि यो क्लास ए को आइपी एड्रेस हो। र क्लास ए को default subnet mask, class A को डिफल्ट सबनेट मास्क भनेको कति हुन्छ? 255.0.0.0। र अब यति थाहा भइसकेपछि अब हामी आइपी सबनेटिङ सुरु गर्छौँ। अब सबनेटिङ सुरुको लागि सुरुमा हामीले के निकाल्नुपर्छ? New subnet mask. New subnet mask भनेको के हुन्छ? अब डिफल्ट सबनेट मास्कमा यदि अगाडिको पार्ट भनेको फिक्स पार्ट हुन्छ र नयाँ सबनेट मास्क निकाल्दा सबनेटिङ गर्दा जहिले पनि अगाडिको पार्टलाई इन्क्लुड गर्नुपर्छ, भनेको जहिले पनि फिक्स्ड पार्टलाई जहिले पनि ल्याइहाल्नुपर्छ र बाँकी चेन्जेस भनेको स्ल्यास भ्यालु अनुसार ल्याउनुपर्छ। जस्तै हाम्रो अब रिक्वायरमेन्ट के छ, पहिला यो 255लाई इन बाइनरीमा कन्भर्ट गरौँ, 1 2 3 4 5 6 7 8। हाम्रो रिक्वायरमेन्ट के छ? हाम्रो रिक्वायरमेन्ट नै स्ल्यास एटै छ भनेपछि हामीलाई केही बाँकी चेन्ज गर्ने भएन। हाम्रो डिफल्ट सबनेट मार्क्स भनेको नै न्यू सबनेट मार्क्स भयो भनेपछि 1 2 3 4 5 6 7 8.1 2 3 4 5 6 7 8.1 2 3 4 5 6 7 8 भनेको 255.0.0.0। हाम्रो डिफल्ट सबनेट मार्क्स नै नयाँ सबनेट मार्क्स भयो। अब सबनेट मार्क्स निकालिसकेपछि पालो छ नम्बर अफ होस्टको। नम्बर अफ होस्ट निकाल्नुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि 1 भनेको अन बिट हो र 0 भनेको अफ बिट हो। अब नम्बर अफ भ्यालिड होस्ट निकाल्ने तरिका भनेको 2को power number of off bits. हामीसँग नम्बर अफ अफ बिट्स कतिवटा छ? 2को पावर 8 8 8 24वटा, 2को पावर 24। अनि number of valid host, number of valid host भनेको के हो? 2को power number of off bits minus 2 भनेको 2को पावर 24 माइनस 2। अब नम्बर अफ भ्यालिड होस्ट पनि निक्लियो, नम्बर अफ होस्ट पनि निक्लियो, नम्बर अफ नेटवर्क पनि निक्लियो हामीसँग, ए सरी न्यू सबनेट मार्क्स निक्लियो। अब पालो छ नम्बर अफ नेटवर्क निकाल्ने। अब नम्बर अफ नेटवर्क भनेको के हो? नम्बर अफ नेटवर्क निकाल्दा एकदम कन्फ्युजन हुन्छ, म्याक्सिमम मिस्टेक गर्ने नै यही केसमा हो। त्यही भएर हामीले नम्बर अफ नेटवर्क निकाल्दा एकदम ध्यान दिएर निकाल्नुपर्छ। नम्बर अफ नेटवर्क निकाल्न 2को power number of on bits, तर एक्सेप्ट फिक्स्ड पार्ट, फिक्स्ड पार्टको बाहेक अरू भनेपछि के हुन्छ यो केसमा? हाम्रो फिक्स्ड पार्ट कति हो? सबनेट मार्क्समा हेर्ने फिक्स्ड पार्ट कति हो? यो अगाडिको फिक्स्ड पार्ट हो, किनकि यो क्लास ए को डिफल्ट सबनेट मार्क्स हो। यो फिक्स्ड पार्ट हो भनेपछि बाँकीमा कति छ अनबिट? 0वटा। बाँकीमा अनबिटै छैन भनेपछि यहाँ कतिवटा भयो? 2को पावर 0 भनेको 1। हामीसँग नेटवर्कै एउटा छ, नेटवर्क एउटा छ। अब नेटवर्क एउटा भइसकेपछि अब पालो छ निकाल्ने ब्लक साइज, ब्लक साइज अथवा म्याजिक नम्बर अर हामी यसलाई जम्पिङ भ्यालु पनि भन्छौँ। जम्पिङ भ्यालु किन भन्छौँ? किनकि यो एउटा नेटवर्कबाट अर्को नेटवर्कमा जानको डिफ्रेन्स कति छ नि, जम्प गर्नु कति जम्प गर्नुपर्छ नि त्यो निकाल्नको लागि। तर हाम्रो यो केसमा के छ? नेटवर्कै एउटा छ, हामीले जम्प गर्नुपर्छ त पर्दैन, त्यही भएर यो केसमा 0 हुन्छ जम्पिङ भ्यालु, ब्लक साइजै 0 हुन्छ होइन। किनकि म फेरि एकचोटि रिपिट गर्छु, हाम्रो ब्लक साइज अथवा म्याजिक नम्बर अथवा यो जम्पिङ भ्यालु किन युज गरिन्छ त नि? ब्लक साइज, म्याजिक नम्बर अथवा जम्पिङ भ्यालु युज गर्ने भनेको हामीले एउटा नेटवर्क छ, यो नेटवर्कबाट अर्को नेटवर्कमा जानलाई यो बिचको यो डिफ्रेन्स कति हो त नि त्यो पत्ता लगाउनलाई हो। यदि अर्को नेटवर्कै छैन भने हामीलाई यहाँदेखि यहाँ जानै पर्दैन नि, भनेको कति हुन्छ? ब्लक साइज 0 भयो भनेपछि ब्लक साइज हाम्रो 0 भयो। अब जाउँ हामी सबनेटिङ टेबलमा। सबनेटिङ टेबलमा के के हुन्छ? एउटा हुन्छ नेटवर्क आइडी, अर्को हुन्छ ब्रोडकास्ट आइडी र अर्को हुन्छ भ्यालिड आइपी। यति तिनवटा हुन्छ, नेटवर्क आइडी, ब्रोडकास्ट आइडी र भ्यालिड आइपी। अब हामीले नेटवर्क आइडी के हो? सुरुको 10.0.0.0। अब अर्को हुन्छ त नेटवर्क हुँदैन, किनभने हामीलाई नेटवर्कै एउटा हुन्छ भनिसकेपछि एउटा नेटवर्क हुन्छ। अब यसको लास्टको ब्रोडकास्ट आइडी कति हुन्छ? 10.255.255.255, किनकि यो अगाडिको नेटवर्क पार्ट हुन्छ, यसलाई यो नेटवर्क पार्ट फिक्स हुन्छ, तर पछाडिको यो होस्ट पार्ट भ्यारी गर्छ।
त्यही भएर यो नेटवर्क पार्ट फिक्स भयो, सुरुदेखि नै फिक्स थियो, नेटवर्क पार्ट फिक्स भयो। नेटवर्क पार्ट भ्यारी गरेको भएर यो 255 अगाडि आउँदै गयो, 25 भएपछि अगाडि आउँछ, फेरि फेरि 255 हुँदै जान्छ, यो बढ्दै बढ्दै गएर 255सम्म पुग्यो। अब यो बिचको 10.0.0.1देखि 10.255.255.254सम्मको सबै भ्यालिड आइपी हो। हामीसँग कतिवटा नेटवर्क छ? एउटा नेटवर्क छ, तर भ्यालिड आइपीहरू एकदम धेरै छ। यसरी यो 10.0.0.0/8को चाहिँ अलिक कन्फ्युजिङ मानिन्छ, त्यही भएर यसलाई चाहिँ प्र्याक्टिस गऱ्यो भने खासै त्यस्तो कन्फ्युजिङ छैन। हामीलाई नझुक्किनु पर्ने भनेको डिफल्ट सबनेट मार्क्स र यसको न्यू सबनेट मार्क्स इक्वल हुन्छ र इक्वल भएको कारणले गर्दा यसमा नेटवर्कै जम्मा एउटा हुन्छ, ब्लक साइज नै हुँदैन। त्यही भएर चाहिँ यसमा अलिक ध्यान दिएर गर्नुपर्छ। हस्, thank you.